यदि नियम संशोधन नगरी पहाडमा बलजफ्ती पञ्चायत चुनाव गराए गोर्खाको स्थायी राजनीतिक समाधानको ढोका सदैवको निम्ति बन्द हुनेछ। पञ्चायत चुनाव पहाडको निम्ति खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। राज्य सरकारले बलजफ्ती अनि षडयन्त्रपूर्वक पहाडमा पञ्चायत चुनाव गराउन पाउने छैन, बिनय तामाङ। दार्जिलिङ पहाडमा सम्पन्न हुने भनिएकै दुई स्तरीय पञ्चायत चुनावबारे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको पूर्व अध्यक्ष साथै वर्तमान समयको जीटीए को सभासद बिनय तामाङले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। उनले भनेका छन् कि दार्जिलिङ पहाडमा सन् 2000 सालमा सम्पन्न एक स्तरीय पञ्चायत ग्राम पञ्चायत सन् 2005 सम्मको कार्यकालको समाप्तिसितै ठप्प रहेको पञ्चायती राज वा व्यवस्था अब चाँडै नै दार्जिलिङ पहाड अनि सिलगढी महकुमा परिषदमा चुनाव सम्पन्न हुन गइरहेको छ। पश्चिम बङ्गालको अन्यत्र जिल्लाहरूसितै पञ्चायत राज वा व्यवस्था भारतको संविधानको सेड्युल 7 अन्तर्गत राज्य सूचीमा पर्दछ। यसैले गर्दा हुन सक्छ साल 2023 को पञ्चायत चुनाव दार्जिलिङ पहाड वा जीटीए क्षेत्रकै निम्ति बडो विचित्र देखिएको बताउँदै उनले यो पञ्चायत चुनाव नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार सरह रहेको दावी गरेका छन्। तामाङले अघि बोल्दै भनेका छन्, 1986 को गोर्खाल्यान्डको आन्दोलन 1988 सालमा गएर टुङ्गिँदा दार्जिलिङ जिल्लामा तीनवटा व्यवस्थाहरू चलनमा आएका थिए। दार्जिलिङ जिल्ला शासक कार्यालय, दार्जिलिङ पार्वत्य परिषद अनि समतल क्षेत्रलाई लिएर सिलगढी महकुमा परिषद। तर दार्जिलिङ जिल्ला परिषद भने खारेज गरियो। भनौँ दार्जिलिङ जिल्लामा 1988देखि दोहोरी सरकार, डुअल गभर्मेन्ट त होइन, त्यसभन्दा अझ एक बढी निकाय अस्तित्व अनि परिचालनमा आए, जसको विचित्र पृष्ठभूमि देख्न पाउँछौँ भनी बताए। भारतवर्षभरि यस किसिमको विभाजित अनि अवान्तित प्रशासनिक अनि नागरिक निकायहरू देख्न र सुन्न पाएका छैनौँ। 1988 सालमा दार्जिलिङ पार्वत्य परिषद अनि पछिबाट संशोधित दार्जिलिङ गोर्खा पार्वत्य परिषद अस्तित्वमा आएपछि दार्जिलिङ जिल्लाबाट तीन स्तरीय पञ्चायती व्यवस्थाबाट जिल्ला परिषदको स्वत हटेर गए भने पञ्चायती व्यवस्थाको नाममा दार्जिलिङ गोर्खा पार्वत्य परिषद अधीनस्थ क्षेत्रहरूमा एक स्तरीय ग्राम पञ्चायती राज लागू गरियो अनि दार्जिलिङ जिल्लाको समतल क्षेत्रलाई लिएर सिलगढी महकुमा परिषद अस्तित्वमा आए, जसमा दुई स्तरीय पञ्चायती व्यवस्था जहाँ ग्राम पञ्चायत र पञ्चायत समिति लागू गरियो। वर्तमानमा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको साटो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन व्यावहारिक अस्तित्वमा छ, तर भारतवर्षको संविधानको आधारमा भने अझै पनि दार्जिलिङ गोर्खा पार्वत्य परिषद संवैधानिक व्यवहारमा छ। आज पर्यन्त संविधानमा संशोधन गरिएको छैन। भारतको संविधानको धारा 243 एम अन्तर्गत नै अब हुने पञ्चायत चुनाव हो भनी उनले अवगत गराएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई पश्चिम बङ्गालको विधानसभाबाट पारित गरेर व्यवहारमा ल्याइए तापनि संविधानको ती धाराहरूलाई संशोधन गर्न केन्द्र सरकारले भने संसदमा कुनै विधेयक वा बिल नै पेश गरेको छैन। आजसम्म जहाँ भारतको संविधानमा नामकरणमा परिवर्तन हुनुपर्ने देखिन्छ, यस विषयको राजनीतिक दायित्व केन्द्र सरकार अनि पश्चिम बङ्गाल सरकार दुवैका हुन्। यसै अहम विषयहरूलाई लिएर नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि दार्जिलिङ पहाडको जनताको पक्षमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको वैधतामाथि भारतको सर्वोच्च न्यायालय अनि कोलकाताको उच्च न्यायालयमा याचिका दायर गरेका थिए र आज पर्यन्त यी दुवै न्यायालयहरूमा विचाराधीन अवस्थामा रहेको उनको दावी छ। यस विचाराधीन याचिकाको त्यस समय सुनवाईहरू हुँदा दुवै न्यायालयहरूमा यही दलिलहरू उठेका थिए, जसमा भनिएको थियो कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संवैधानिक स्थिति त्यस समय बन्छ जब भारतको संविधानमा आवश्यक संशोधन हुन्छ। भारतको संविधानको पञ्चायत एक्ट अनि म्युनिसिपल लजको आर्टिकल 243 M3 अनि आर्टिकल 343 ZC 2लाई सञ्चालनबाट मुक्त गरिएर DGSC act 1988 बनिएको थियो। 12 मार्च 2012 the Kolkata gadget अन्तर्गत West Bengal Act of 2011, the Gorkhaland Territorial Administration Act 2011 को धारा 34(1) अनि 2 धारा 35 ABCD र धारा 36ले तीन स्तरीय पञ्चायत व्यवस्थालाई उद्धृत गरिएको छ।
माथि उल्लेखित सम्पूर्ण सत्य, संवैधानिक र न्यायिक तथ्यलाई समीक्षा गरे पश्चात जटिल समस्याहरू देखा पर्दछन्। 1. भारतको संसदमा नामकरण परिवर्तनको विधेयक पारित नगरी कसरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रमा पञ्चायत चुनाव गर्न सकिन्छ? यसले संसदीय प्रणालीको मापदण्डलाई खुल्ला चुनौती दिँदछ। 2. भारतको संविधानमा दार्जिलिङ गोर्खा पार्वत्य परिषद अनि दार्जिलिङ जिल्ला पहाडी क्षेत्र सम्बन्धित धाराहरूलाई संशोधन नगरी कसरी गोर्खाल्यान्ड क्षेत्र प्रशासन क्षेत्रहरूमा पञ्चायत चुनाव गर्न सकिन्छ? यसले भारतको संविधानलाई उपहास गरिएको बुझिन्छ। 3. गोर्खाल्यान्ड क्षेत्र प्रशासनको वैधानिक स्थिति विषय भारतको माननीय सर्वोच्च न्यायालय अनि कोलकाताको उच्च न्यायालयमा विचाराधीन भएकोले के यसले माननीय न्यायपालिकाहरूप्रति अवहेलना होइन? 4. जुन समय DGSC act अनि GTA act बनिए त्यस समय अलग कालेबुङ जिल्ला थिएन, तर आज छ। यसोसले यी एक्टहरूमा संशोधन नै नगरी कसरी पञ्चायत चुनाव थोप्न खोज्दैछन्? यी सबै संवैधानिक, संसदीय अनि न्यायपालिकाका सबै अडचनहरूलाई युक्तिसङ्गत समाधान गरे पश्चात मात्र दार्जिलिङ जिल्ला पहाडी क्षेत्र, गोर्खाल्यान्ड क्षेत्र प्रशासन अनि सिलगढी महकुमा परिषदमा पञ्चायत चुनाव गरे पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकार हाम्रो यो क्षेत्र अनि क्षेत्रवासी जनताप्रति इमान्दारी र चिन्तित रहेछन् भनेर बुझिन्छ। तर हामी यस क्षेत्रको आम जनताको निमित्त अति चिन्ताको विषय रहेको तामाङको तर्क छ। आम जनतालाई यी सब विषयहरूमा ज्ञान नहोला वा भए पनि सरकार र न्यायालयसम्म पुग्ने बाटो उनीहरूसित छैनन्। तर सचेत राजनीतिक नेताहरू, बुद्धिजीवीहरू जनताको माध्यमहरू हुन्। यहाँको सांसदद्वय अनि यहाँका विधायकहरू नै जनताको माध्यमहरू हुन्। यी समस्याहरूको समाधान नगरी यदि पञ्चायत चुनाव भए भोलि हाम्रो स्थायी राजनीतिक समाधानको सम्पूर्ण ढोकाहरू सदैवको लागि बन्द हुनेछन्। यसको जिम्मेवार आम जनता हुने छैन। यसको पूर्ण नैतिक अनि राजनैतिक जिम्मेवार सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण सचेत राजनीतिक नेताहरू, सम्पूर्ण सचेत बुद्धिजीवीहरू लगायत वर्तमान स्थानीय माननीय सांसदहरू अनि स्थानीय माननीय विधायकहरू हुनेछन्। चुनावको गठबन्धन र सत्ता हासिल गर्ने रणनीति विषयहरूमा समय र ऊर्जा नष्ट नगरेर यी जटिल समस्याहरूको समाधानको बाटो खोजी निकाल्नमा हामी सबैले आफ्नो समय र ऊर्जा बचत गरे बुद्धिमत्ता हुने उनले सुझाव पनि पेश गरेका छन्। जीटीए चुनाव त भयो, त्यस समय त बोलेनन् र भनेनन् त भन्ने प्रश्नहरू आउन सक्लान्। जीटीए संवैधानिक व्यवस्था होइन अनि जीटीए को चुनाव राज्यको चुनाव आयोगको अधीनस्थ पर्दैन। दार्जिलिङ जिल्ला शासक कार्यालयले पश्चिम बङ्गालको गृह एवं पार्वत्य मामिला विभागको निर्देशनमा गराइन्छ भने पञ्चायत व्यवस्था संवैधानिक व्यवस्था हुन् अनि पञ्चायत चुनाव राज्य चुनाव आयोगको अधीनमा पर्दछ। यो पनि प्रश्न उठ्न सक्छ, बिनय तामाङ पञ्चायत चुनावको र पञ्चायत व्यवस्थाको विरोधमा रहेछन् अनि ग्रामीण जनताको विरोधमा रहेछन् भन्लान्। म कुनै पनि संवैधानिक व्यवस्थामा र यसको चुनावको विरोधमा छुइनँ। म ग्रामीण जनताको विरोधमा पटक्कै छुइनँ। म पनि चाहन्छु कि भारतको अन्यत्र प्रान्तहरू सरह हाम्रो क्षेत्रमा पनि व्यवस्थित पञ्चायत राज हुनुपर्छ। हाम्रो लागि अब सम्पन्न हुन लागिरहेको पञ्चायत चुनाव खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छा बाउको अनुहार झैँ भएको बिनय तामाङले बताएका छन्। यदि सरकारले यी वैधानिक पक्षहरूलाई दरकिनार गरेर हामीमाथि पञ्चायत चुनाव बलजफ्ती गराउने प्रयास गरे, त्यसो भए हाम्रो रणकौशल कस्तो हुनुपर्नेछ सो बिनय तामाङले आउँदो दिनमा प्रश्न गर्ने बताएका छन्।
Urgently required 100 male PSBD security guard for United Security Group, Dubai. Salary, 65,000 INR. Eligibility, height, 5 feet 7 inches, age, 21 to 36 years. Qualification, 12 pass. Good in communication skill with computer knowledge. Fresher can apply. Free accommodation, medical and transport. Interview on the 28th of March 2023, Tuesday, at Hotel Royal Sarovar, 3rd Mile, Sevok Road, Siliguri. Contact for more details. Future Vision Consultancy, Iskcon Road, Siliguri. Phone 9800 866 855.
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईँलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ।
Damro, internationally trusted furniture.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।